छारे रोगको डायगनोसिस गर्नलाई सबैभन्दा ठुलो भने चाहिँ इन्भेस्टिगेसन्स हो। इन्भेस्टिगेसन्समा चाहिँ सिटी स्क्यान, एमआरआई वा आवश्यकता अनुसारले इइजी चाहिन्छ है। इइजीले चाहिँ कस्तो नि ब्रेनभित्र केही इलेक्ट्रिक उत्तेजना भइरहेको छ कि छैन त्यो देखाउँछ र सिटी एमआरआईले चाहिँ तपाईँलाई चाहिँ ब्रेनभित्र केही दागहरू या केही एपिलेप्सी सिजर गराउन सक्ने केही कारक तत्त्व छ कि छैन भन्ने देखाउँछ। र कहिले कहिले चाहिँ इइजी भने चाहिँ एट्याक आएको बेलामा मात्रै देखिन सक्छ, तर एट्याक नआएको बेलामा चाहिँ कहिले कहिले चाहिँ हामीले चाहिँ बिरामीको लक्षणबाट थाहा पाउनु पर्ने हुनसक्छ। भिजिटरहरूले, बिरामीको मान्छेहरूले चाहिँ बिरामीले यस्तो तरिकाले भएको थियो भनेर भन्नुभयो भने हामीलाई चाहिँ एकदम हेल्पफुल हुन्छ। र अहिले चाहिँ संसारमा सबैभन्दा इजी एपिलेप्सीको लागि सबैभन्दा ठुलो चाहिँ इन्भेस्टिगेसन्स भने चाहिँ मोबाइल फोन भन्छु। म चाहिँ के भन्छु भने अधिकांश बिरामीहरूलाई चाहिँ जब तपाईँको बिरामीले सिजर हाने जस्तो लाग्छ त्यो बेला चाहिँ मोबाइल लिनुहोस् र मोबाइललाई चाहिँ आफ्नो बिरामीको तलदेखि माथिसम्म आउने तरिकाले भिडियो खिच्नुहोस्। त्यो भिडियोले चाहिँ हामीलाई चाहिँ के फाइदा दिन्छ भने सिजर साँच्चैको सिजर हो कि अर्कै खाले सिजर हो त्यो बताउन मद्दत गर्छ होइन। र साथसाथै चाहिँ कहाँबाट सिजर आइरहेछ बताउन सक्छ। कहिले कहिले चाहिँ यो इलेक्ट्रिकल एक्टिभिटी चाहिँ हुन्छ ब्रेनमा, इइजीमा नि देखिँदैन, एमआरआईमा नि देखिँदैन, तर लक्षण अनुसारले गर्दाखेरि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ कहाँनिरबाट आएको छ भने थाहा पाउन सक्छौँ। र त्यस्तो कन्डिसनमा चाहिँ अझै स्पेसलाइज इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने हुनसक्छ, जस्तै पेट स्क्यानहरू र एमइजीहरू गर्नुपर्ने हुनसक्छ।